सो हेलो गाइज होइन, आज चाहिँ हामी वीरगन्ज जान लाग्छौँ। यहाँ बाटोमा हिँड्दैछौँ गाइज, हामी यहाँ तिनजना छौँ। यहाँ हेर्नु होला, म, दाई, बहिनी, हामी बाटोमा हिँड्दैछौँ। यो बाटो बनाउनु लाग्छ गाइज होइन। र
यसको भ्लग के अरे, यसको चाहिँ होस्टिङ कस्तो छ त? तपाईँलाई कस्तो लागिरहेछ यसको होस्टिङ भनिदिनु होला। यता गरिमा पनि छ बहिनी।
यहाँ हेर, यता हेर
जाडोमा चाहिँ गर्मी हो के, उसको नाम चाहिँ गर्मी हो क्या, त्यही भएर हामी जाडो मौसम हिँड्छौँ।
गाइज, मेरो नि होइन, मेरो नि च्यानल छ, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम चाहिँ SK7 vlogs हो, लास्टमा ई छ है गाइज।
ल है गाइज, गरिदिनु होला। मेरैमा सब्सक्राइब गर्नुभयो होइन, यसकोमा के गर्नुहुन्छ र?
अनि यो बाटो अहिले चाहिँ ढलान मतलब कालो हाल्न लाग्छ अहिले। अनि हामी त्यही बाटोबाट हिँड्दैछौँ होइन।
कालो हाल्नु बाटोमा भन्नु नि तपाईँ भन्छ, यसको होस्टिङ देखिहाल्नु तपाईँले, तपाईँ भन्नु न भन्दैछ।
मलाई यसो के अरे एक्सपिरियन्स छैन नि त धेरै, त्यही भएर नि त अनि होइन।
एक्सपिरियन्स के हुनुपर्छ, बोल्ने त हो, के लागिरहेछ, के गर्दैछ हामी, कता जाँदैछौँ।
बोल्ने त हो नि अब, तर अलि मिलाएर अलि भन्न जानु पऱ्यो नि।
अब के गर्छौँ त हामी?
अब जान्छौँ, अब हाइवेमा पुगेपछि गाडी चढेछौँ अनि जान्छौँ वीरगन्ज।
ल ठिक छ, ठिक छ। अब हामी गाडी चढेपछि फेरि हामी आउनेछौँ। अहिलेको लागि
यति नै हो,
भन्नु न।
यति नै हो होइन गाइज। अब हाइवेमा गाडी चढेपछि भेटौँला ल गाइज। ओके बाबा।
यिनीहरू यहाँ अगाडि हिँड्दैछन्, यता अगाडि बाटो पिच गरिरहेछ, कसरी जाने अब भन्दैछ गरिमाले चाहिँ।
साइडबाट जानुपर्छ नि।
ल
सो गाइज हामी चाहिँ अहिले हाइवेमा पुगिसक्यो, अब गाडी चढ्न गइरहेछौँ। र अब जाउँ हाइवे।
के किनेर आएको तिमीहरूले?
हामीले पाउहरू किनेर आएको।
कति पाउ किन्यो?
कति पाउ? एक पाउ। र अहिले चाहिँ हामी बाटो काट्दैछौँ गाइज होइन। हाइवे पुरै खाली खाली छ, के भएर गाइज गाडीहरू चल्ने बन्द भयो क्या गाइज।
यो ठाउँको नाम चाहिँ
यो चाहिँ बजनी चोक हो गाइज, बजनी चोक,
के अरे यो? पहिला पहिला बुढा बा आमाहरूले के भन्थे अरे?
बजनी। हेर्नु गाइज हाइवे पुरै बजनी चोक छ।
तँलाई बजिनी भन्दै गाली गर्थे अरे पहिला पहिला हजुरबा हजुरआमाले। बजनी रहेछ यो चाहिँ।
बजनी हो तर भन्न चाहिँ मालपोत पनि हो, बजनी नि भन्छौ। अब
बोल्न बोल्न
अहिले चाहिँ हामी गाडीमा आइसक्यौँ। अहिले चाहिँ हामी जितपुरमा छौँ।
जितपुर आइपुगेको छ हामी गाडी चढेर। यो चाहिँ जितपुर चोक।
बलै आएन।
अब हामी गाडीमा हामी मात्रै छौँ रे यो ट्रकमा, होइन त गरिमा? ठिक छ नि? वीरगन्ज भन्नु थाल्यो अब। कति बेर रोक्ने हो थाहा छैन।
नआउने तिम्रो प्रीति कति
हामी चाहिँ जितपुरबाट हिँडिसकेका छौँ। अब एकैछिनमा हामी वीरगञ्ज पुग्छौँ।
सुत्ने हो गाडीमा, गाडीमा सुत्ने। कहाँ गयो हामी? कस्तो छ यहाँ?
यहाँ राम्रै छ। गाइस, गण्डक आइपुग्नु लाग्यो। अब हामी गण्डकभन्दा हल्का अगाडि झर्ने गाइस होइन।
यसले भन्ने राम्रोसँग भनेन। हामी गण्डक आइसकेको छौँ। अब गण्डकभन्दा अगाडि चिनीमिल आउँछ, चिनीमिल चोकमा चाहिँ त्यहाँ हामी झर्छौँ। अब के कस्तो छ अब हामी तपाईँलाई एकचोटि देखाउँछ। त्यही हो गण्डक चोक चाहिँ यही छ।
गण्डक चोक, वीरगञ्जको गण्डक चोक भने यही हो। वीरगञ्जको कृषि औजार कारखाना। यो चाहिँ के लेखेको थियो बुझिनँ मैले।
यहाँबाट टक्किनु।
Sorry sorry sorry.
So guys, अहिले चाहिँ चिनीमेल आइसक्यो। चिनीमेल चाहिँ होइन गाइस, चिनीमेलको चोक हो गाइस। उता ग्राउन्डहरू छ।
यस्तो छ। अब हामी यहाँबाट हिँड्दै जान्छौँ।
अब चाहिँ हामी चिनीमेलको चोकबाट भित्र हिँड्दैछौँ गाइस होइन। अब अलि अगाडि पुगेपछि फेरि भित्र जानुपर्छ। अनि त्यहाँबाट फेरि अगाडि गएपछि के हो गाइस, यहाँ बाटो नै कस्तो हो।
यो चाहिँ मैले गरिमाको लागेको है, फेरि
हो गाइस, यो गरिमाको हो।
गरिमाको हो यो। के भन्छ यसलाई?
यसलाई भन्छ पपअप भन्छ यसलाई,
टपअप
होइन, हेड पम्प भन्छ।
हेडपम्प,
हाम्रो भाषामा पपअप हो नि त।
हेडपम्प।
यहाँको बाटो नि गाइस अहिले त निर्माण भएछ गाइस, बाटो नै, बाटो अलि राम्रै रहेछ।
ल ल ल ल, हामी यहाँ पुगेपछि एकचोटि भन्छौँ।
ल अब पुगेपछि बोलाउनु ल गाइस। सो गाइस, अहिले चाहिँ हामी वीरगन्ज आइसकेको छौँ, हेर्नु होला गाइस।
गाइडले कति लेख्यो अरे?